गुड मर्निङ सबैलाई। आज चाहिँ हामी बिहानको उठ्नु त 5 बजे उठेको, रेडी हुँदा हुँदै 6:30 भयो। हाइकिङ जानु लागेको। अब यसै हो, हाम्रो ग्याङ चाहिँ हिँड्दै भर्खर ब्यारेकबाट निस्किँदैछौँ। राति राति राम्रोसँग उज्यालो नै भएको छैन, सिमसिम पऱ्यो। आजको हाम्रो चाहिँ यात्रा कता कता हुन्छ हामी भिडियो देखाउँदै गर्छौँ। अहिले चाहिँ हामी ठ्याक्कै गेटबाट निस्क्यौँ।
अलि तल जानुपर्छ अरे।
अब साथीहरू चाहिँ अगाडि अगाडि हिँड्दैछन्। सबभन्दा होचो चाहिँ मेरो छेउमा छन्, होचो मान्छे सबभन्दा अल्गो चाहिँ यहाँ हिँड्दैछन्। अहिले चाहिँ
अगाडि दिदी, म अग्लो छु तिमीभन्दा।
यो चाहिँ बिहान बिहान काठमाडौँको आजको गाइड चाहिँ नारिका हो आजको गाइड। ए हिँडाइ होइन है, कुदै कुदै जानु पर्ला आज त।
साह्रो त पाइला।
हामी ठ्याक्क बुढा नीलकण्ठमा गाडीमा चढेको यहाँसम्म चाहिँ। अब चाहिँ फेरि यहाँबाट हिँड्दैछौँ। अब यहाँबाट उकालो उकालो धेरै उकालो त होइन, ठिक ठिकै उकालो छ र लगभग 2-3 घन्टा लाग्छ होला माथिसम्म पुग्नु त। पहिला नि हाल्यो योको भ्लग चाहिँ मैले त्यो माथि शिवपुरीको तलसम्म चाहिँ पोखरीसम्म चाहिँ त्यो पोखरी माथि। आज चाहिँ हामी चाहिँ टपमै पुग्ने भनेको। टिर्र घाम लाग्यो है माथि चाहिँ कता कता पुगिन्छ। साथीहरू चाहिँ अघि अघि हिँड्दैछन्। सरी,
उयो माथिको चाहिँ के मन्दिर हो?
गुम्बा नै देख्यो यहाँ चाहिँ ट्याक्क बुढा नीलकण्ठमा। यहाँ चाहिँ रिता चलाउनेले चाहिँ पकौडा सकौडा दिँदैछ हाम्रो लागि होइन, आफ्नो लागि हो।
भेजिटेरियन।
भेजिटेरियन।
मासु तारेकोमा।
मासु तारेको माथि भेज। यहाँ चाहिँ हामी अलिअलि होइन आगो ताप्दैछौँ।
यहाँनिर छ्याङ पाउँछ तर अलिक खतरा हुन्छ।
यो सबै बुढा नीलकण्ठ त होला नि।
कहिले गएको तिमीहरू छ्याङ खाएको? कहिले खाएको? मन्दिर आउनु नि।
टक्क लाएर यो चाहिँ राम्रो देखियो। किन आएको भन्दा धेरै तल छौँ भनेको। यहाँदेखि होइन परेवाको गोरु बनाएको। त्यति घाम लाग्नु सुरु भयो, त्यति घाम लाग्नु भयो, गाह्रो गाह्रो घाम लाग्यो। यतिको जानु पऱ्यो ढोकिया। ल ल, म मोहन पोखरी, यही माथि त मोहन पोखरी जस्तो को भन्यो?
हिँड्दैछौँ हिँड्दैछौँ तर
उकालो भएकोले नाम निशाना छैन। भ्यू चाहिँ देखिँदैछ टक्कै। पुग्ने चाहिँ कतिखेर हौ?
यहाँसम्म आइपुगिसक्यो।
कता कता पुगिन्छ हौ? हामी चाहिँ बिजोग पारामा हिँड्दैछौँ। बाइक स्कुटर भएको अनि हामी 44 लाखको गाडी यही हो खुट्टा। वा रितालाई welcome गर्नु दाजुभाइ आयो। Welcome रे। लालपाते बल्ल पर्यो माकुरी हाइकङ हिँडेर। टक्क लगाएर 10 बजे भए सुत्यो होला भन्न थियो। के गर्छौ कर्मले आफ्नै ढङ्गले। माझी सुत्यो भए भन्न थियो। के यो सब गर्नु जरुरी थियो?
फर्किँदा चाहिँ रमाइलो हुन्छ, ओह्रालो ओह्रालो झर्नु।
त्यता आएर त भुँडी नै भरिएको हुन्छ। अहिले चाहिँ हामी पहिले नै आएको ठाउँमा पानी पोखरी, वान पोखरी ठ्याक्क त्यहाँनिर हामी चाहिँ ठ्याक्क लगाएर भित्र निकुञ्जमा छिरेछौँ। दिन हुन्छ कि भनेर।
गीत गाऊँ एउटा। हेलो।
हाइकिङ जाउँ न छिटो भनेको त।
के गर्नु अब, यस्तै हो जिन्दगीको गोरेटोमा यस्तै यस्तै नसोचेको भन्छ। अब यस्तै हो। अन्त पल्लो डाँडामा पुगेर चिया खाने, कफी खाने।
चिया पान कार्यक्रम।
यो फुललाई कति पर्छ?
1 रुपियाँ।
भोलिसम्म ओइलाउन नि।
ओइलाउँदैन, सुक्छ।
सुक्छ।
ओइलाउँदैन, भोलि झन् फुल्छ।
हिँड्दै थियौँ हिँड्दै थियौँ, बाटो त बिर्सी गयो त। खै आज त भौतारेको भौतारे भन्छौँ होला। बाटो नि फेरि अप्ठ्यारो छ त। ला माझीको ढङ्ग अनि माला त होइन, काचाङ काचाङ पारेको ढल्लो होइन। यस्तै हो हाइकिङ भन्ने चिज।
के थाहा।
हो क्या, मेरो जस्तो महँगो रु 800को र 1050को जुत्तालाई लाउनुपर्छ, ब्रान्डेड लाउने होइन त। है।
यो माथि बाटो
रुख त नि यही देखाएको छ त तलबाट त।
कहाँ यो रुख ढाउने, परको रुखको।
हामी त्यहाँबाट त्यही रुख देखिन्छ नि।
अँ क्या त्यो देखिन्छ। तर म त होइन गाउँमा बसेको योलाई के भन्छ मान्छे तिम्रो पाथी? यो त बाख्राको घाँस। आम्मामा, अहिले त 15,000 ल्याएको मा फेरिको माल भनेर हेला र अहिले फेरि 100 रुपियाँ प्लग होला नि त्यहाँ। अँ, 50 रुपियाँमा त अब पाए पायो। ल अब चाहिँ टक्क लाएर यहाँ कफी खान्छौँ हामी चाहिँ। टक्क लाएर एउटा हामी उताबाट आएको होइन त। यो बोट अमलाको जस्तो छ त।
अमला हो त, होइन यो।
अँ, अब यतै बसौँ। यो हो हो डाँडामा बसौँ नि। अँ के मुना दियो भने त त्यहाँ छ आइज। अँ, काठमाडौँको सानो मौसम। ल आज माथिबाट राम्रो।
ल यहाँ कफी कार्यक्रम हुँदैछ हाम्रो डाँडामा आइपुगेर।
यहाँ आएर त्यहाँ जाने सोख थियो, यहाँ आएर थला पर्यो।
ल कफी बन्दैन यहाँ।
मुना दिदीलाई कस्तो ह्यान्डसम देखेको,
ऊ आउँदैछ।
मुना दिदी कस्तो ह्यान्डसम देखेको।
सरी।
पीडित अरे मान्छेहरू पनि आउँदो रहेछ।
के भन्नु अब?
माझी दिदीलाई पनि कति राम्रो देखेको
माझी कफी सफी बोकेको छौँ चाहिँ भन्यौ न तिमीहरूले।
भन्नु त। आया होचो खै दुर्गा दिदी घुमाउनु मलाई पनि देखाइदिनु अब यहाँ भिडियोमा।
ल अँ ल है ए ल
हिजो राति क्या यहाँनिर यहाँ देखाऊ,
उयो खोला त
चलाउने सब।
राम्रो देख्छ नि।
अँ आहा अच्छा घर
म मेरो पनि एउटा गिलास पाऊँ।
ओहो बढी भयो क्या।
तिम्रो र मेरो
अब पानी
तानौँ।
तपाईँहरू नेपाल पुलिस पो रहेछ त? ए, हाम्रै पुलिस रहेछ।
हजुर हामी यतिकै हिँडेको।
कहाँ?
कसको चाहिँ खतरा बनाएछ, मेरो चाहिँ फिका चिया जस्तो भएछ।
ल है हामी चाहिँ कफी।
मेरो हेर्नु यहाँ कति धेरै कुडो कुडो।
अलि अनुष्का, अलि यता ल्याउनु त। मेरो पनि
ल है गाइस, हामी चाहिँ डाँडामा बसेर चिया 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 पो हो नि चाहिँ।
कफी
ए ब्रान्ड कफी पो हो त नि।
अनि गोल्डन बिस्किटसँग कफी यसरी डोब्ने, भिगाउने,
खाने
भिगाउने
ए कप्प खाएँ।
क्वाप पो होइन, क्वाप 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 खाऊ है।
कप्प।
मिठो रहेछ बिस्कुट।
मैले चाहिँ बिस्कुट कोला खै माझी देखिनौ त तिमी भिडियोमा।
यो पक्रा त म माग्छु खोज्यो अलिक तिमीहरूलाई खोल्न आएन।
कस्तो
यो मान्छे चाहिँ सिङ्गल हो, इच्छुकहरूले।
I'm single. कोही छ?
सार्की
कफी र बिस्कुटको मजा लिँदैछौँ।
यो के गर्नु भयो? धोएर फेरि राख्नु?
किन हौ, केलाई?
अहिले को खानु पर्यो त अनि?
कोक त यति न ठाडो घाँटी किन जुठो चल्दैन?
को त्यत्तिकै आँ गरेर खाँदा पनि भयो है।
यता सुन,
चल्छ।
मान्छौ कस्तो मिठो
मलाई साह्रै
फेरि
भयो
हेप्नु भयो।
रिताले के गरेर खान्छ त?
यता सुन न, मलाई साह्रै हेप्नु भयो शाकाहारी हुनाले।
मुला। उसले आफै त्यो बोकेर धुन्छ, उसको लागि चाहिन्छ भने आफै बोक्ने, चाहिँदैन भने नबोक्ने।
ल टक्क लगाएर कालो कफी बिस्कुट खाएर
यिनीहरूले मेरो दम बढाइछ।
हामी चाहिँ हिँड्दैछौँ। अब एउटा ब्लगर अघि अघि हिँड्दैछन्, म चाहिँ टक्क पछि पछि छु। यो त अब त्यही भएर घाम कडा रहेछ आज। आयो ढोक दिया, आउँदैछु।
माथि त आउनु न तँलाई। त्यता होइन, यहाँदेखि उक्लिनु भन्नु। कहाँदेखि उक्लिनु?
ए झापाले हो यो सासानो मानि चढ्नु सक्न यो।
यहाँ कतादेखि? कता थियो? त्यो थियो।
यता हो यता। अब त्यसो
घाममा सुकाइदेऊ। ए यो रातो घरदेखि उक्लिनु भन्नु त। अन्त यो रातो घरदेखि उक्लिनु भन्नु। सोधिन।
ए गुम्बा त माथि छ त यता।
गुम्बा जाने बाटो कता हो?
त्यो त बनाउ न भिडियो भोलि भोलि। ए अँ गुम्बा मारे 6:30 बजे निस्केको अहिले कति बज्यो?
अहिले 8:30 भयो। ठ्याक्क 8:38। राम्रो देख्यो त।
अँ अलिक तुवालो होइन, हामी तारे भिर जाँदैन यस्तै देखेको थियो।
कोरियनहरूले खानामा यस्तो खान्छ नि के मुकबाङमा चपाक चपाक चपाक।
काठमाडौँ हामीले आज झारजङ्गल खाएर मुखमा भिडियो बनाउँदा घर घर
एउटा केलाको पात, अर्को थाक्दिया यार,
थाक दिया, खुट्टा सुट्टा गलिदिया,
दम बढिया,
दम दिया, भोलि ककरक परिदिया।
औषधि काटिदिया,
केही दुई शब्द
उभिँदा ढलिया, भोलि उभिँदा ढलिया।
फुर्लुङ। ओ यो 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 वाह कस्तो राम्रो थियो यो यो नाना टाँसिन्छ किन फुल चुटाउनु होइन, यो
परेको छैन, फुल चुराउनु भनेर खानु थाल्यो, च्याउ दिँदाखेरि खाएन।
खानु होइन।
यस्तो खाएर के डक्टरलाई म मरिहाल्छु, डक्टरलाई।
यस्तो रिता यहाँ हेर मेरो नयाँ बुलाकी, नयाँ बुलाकी तिमीलाई कसले किनिदियो?
बेड गर्नु पर्ला, डेकोरेसन त गर्नु पर्दैन बेडहरू।
चाहिँ यतिर ठ्याक्कै गुम्बानिर आइपुग्नु आइपुग्नु
अर्को बेड अर्को रुम साह्रो भने चाहिँ म ऊ त्यस्तो ठाउँमा लिन्छु। कहाँ भन्नु त बेड चाहिँ सुस्मिता दिदीको ठाउँ छ नि अँ कुनातिर, अनि रेबिका दिदीको ठाउँ भएकोतिर हो, त्यस्तो ठाउँमा लिन्छु।
त्यो भएको कुनातिर। अँ के सामान पहुँच्नु नि ठिक होइन, भएर मेरो जस्तो भने त काम नलाग्ने।
पैदल बाटो गएको छैन होइन।
हामी चाहिँ अब गुम्बाको दर्शन गरेर अब चाहिँ फर्किँदैछौँ तलतिर। अब एकछिन तल्लोपट्टि पुगेर चाहिँ कता पुगिन्छ हामी चाहिँ पल्लो डाँडामा जाने हुन्छ कि
के हो यो? नेपाल के रे? नेपाल पुलिस।
त्यो पछि खाजासाजा खाएर जाउँ होला, फोटो भिडियो नि भयो, टक्क लगाएर हुन्छ। सबैजना आउनु होला काठमाडौँ नजिक हुनेहरू सबै यहाँ दर्शन गर्न आइदिनु होला।
आउनु भएन भने नि आउनु होला।
समय मिलाएर आउनु होला।
यहाँनिर बदाम खाइदिनु होला। माझी बदाम किनिदिनु होला मलाई।
काठमाडौँको भ्यू धुवालो लाग्यो। त्यसको लागि हामी क्षमा चाहन्छौँ। ओह्राली झर्दैछौँ हामी चाहिँ।
के आएकी
हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख, तिमीलाई पनि म बिर्सिदिन्छु, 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 मुटु नदुखाइ राख।
जति सबै
माया दिए। 1, 2, 3, 4, 5, 6, 7, 8।
बस्ने जुत्ता खोलेर बस्दै जानु अलिक
खाइपिइसक्यो। अब एकछिन चाहिँ हामी चाहिँ अब रेस्ट गर्छौँ।
चम्सुरीलाई।
रेस्ट गरेर चाहिँ अब हामी यहाँबाट। ढुङ्गाको गेट। के पाएको खानामा? होइन, लजाएको गयो। खाना पकाएर बसेको दुईजना। ओहो, यो बुढा नीलकण्ठ। फर्किँदैछौँ है हामी साथी हो, फर्किँदैछौँ। ओह्रालोले खुट्टा दुखिसक्यो।
पुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी आनौला।
तातन रुमाल छेलपारी लुकी हेर्नेले, भेट्न आउँदा दर्शन देऊ न झड्के हेर्ने।